सर के भने चाहिँ हामी त घर पनि खाना नखाए, मैले त एक दुई हप्ता पनि खाना खाइनँ, किनकि अलिक बुवा यस्तो हुनुहुन्छ, बुवाले बचाउनु पाए जस्तो लाग्छ। त्यो बुवाले मऱ्यो भने यस कोही आफन्त नभएर मऱ्यो भन्ने सोच हुन्छ। अब म फेरि छोरा मान्छे यस्तै छु भने मैले पनि मागेर पनि जम्मा गरेको थिएँ, गएँ। अनि हजुर यो भिडियो पक्कै पनि हेरेर सहयोग गरिदिनु होला, मेरो बाउ छोरालाई बचाइदिनु।
जस्तो पहिला पनि हेर्नुभयो बच्चालाई, अहिले पनि हेरिदिनु होला, जग्गाको होला सर। हामी यस्तो बाबु यस्तो अपाङ्ग छ भनिकन।
हजुर एकदम ठिक छ, पहिले पनि हजुरहरूले सहयोग गरेर यहाँसम्म पुऱ्याइदिनु भयो। बिचमा ठिक भएको थियो, फर्स्ट झन् गाह्रो भयो, गाह्रो हुँदा हुँदै अब बिचमा बुवा उपचार गर्न यहाँ त ल्याएँ। अब दाइ भए दाइले गर्थ्यो, भाइ भए भाइले गर्थ्यो, अब मै हो जेठो छोरा, जसो भए पनि बुवाले बचाउनुपर्छ। मागेर भए पनि के हुन्छ, हाम्रो नेपाली आमा बुवा एकदम मनकारी हुनुहुन्छ भने यता हस्पिटलमा आएको।
मानसिक तनाव पनि बढी थियो, अहिले कम भएको छ।
थियो सर, अब बहुत थियो, अब त्यही त सर।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला ग्रिन सिटी अस्पतालमा छु र नरेन्द्र भियाल भाइको तपाईहरुले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। उहाँको बुवा चाहिँ बिरामी हुनुहुन्थ्यो र निकै गाह्रो अवस्था थियो। अहिले देश विदेशमा दर्शक महानुभावहरूले हेरेर जुन धेरै थोरै सहयोग गर्दै आउनु भएको छ र साथमा हामीसँग ग्रिन सिटीका जो सञ्चालक अध्यक्ष लोकबहादुर टन्डन सर पनि हुनुहुन्छ। उहाँले चाहिँ यहाँ ग्रिन सिटी अस्पतालमा एकदमै छुटमा उहाँले चाहिँ उपचार गराउँदै आउनु भएको छ भन्दै म उहाँहरूसँगै विशेष कुराकानी गर्नेछु। सुरुमा सरलाई स्वागत गरेँ। नमस्कार सर,
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
भनेपछि दिन दुखी गरिबहरूलाई तपाईँले योभन्दा अगाडिका दिनमा पनि सहयोग गर्दै आउनु भएको छ र निरन्तर अहिले पनि सहयोग गर्दै आउनु भएको छ।
यो चाहिँ प्रक्रिया हो, चल्छ। यो अब मानिसलाई रोग व्यथा त नलागोस् नै भन्छु मैले, होइन। अब रोगले व्यथा लागिसकेपछि त अब हस्पिटलभन्दा विकल्प त अर्को कहाँ हुन्छ र, होइन। त्यही पनि अब हाम्रो नरेन्द्र भियालको बुवा पौमल भियाल, उहाँ चाहिँ उहाँको अवस्था एकदम नाजुकै रहेछ र उहाँ आफूमा पनि यस्तो बिमारी र आफू बिमारी हुँदाहुँदै पनि आफ्नो बिमारलाई डेम केयर गरेर बुवालाई नै बचाउन पाए हुन्थ्यो भन्ने उहाँको चाहनालाई मैले सम्पूर्ण
हजुर
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्या।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकहरूलाई भन्न चाहेँ कि यस्ता खालको छोराहरू बिरलै पाइन्छन्। सम्पूर्ण मातापिताले यस्ता खालका छोराहरू बाबुआमाको लागि सेवा गर्ने छोराहरू चाहिँ हुन् भन्ने चाहिँ मेरो शुभकामना पनि छ। जस्तै हाम्रो नरेन्द्र भियालको अवस्था।
भियाल। नरेन्द्र भाइ, के छ तपाईँको? अब योभन्दा अगाडिका दिनमा पनि हामीले सहयोग गरेका थियौँ। नरेन्द्र भियाल भाइको अवस्था निकै गाह्रो थियो, त्यो समयमा पनि उहाँ बिरामी हुनुहुन्थ्यो, अहिले पनि बिरामी, त्यसको साथसाथै चाहिँ आफ्नो बुवा पनि बिरामी भइसकेपछि झन् जटिल हुँदै गयो र अहिले चाहिँ जुन देश विदेशबाट धेरै थोरै सहयोग गरिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले धेरै थोरै सहयोग गर्नु पनि सक्नुहुनेछ। नरेन्द्र भाइ नमस्कार, के छ तपाईँको खबर?
नमस्कार सबैजना। हजुर एकदम ठिक छ, पहिले पनि हजुरहरूले सहयोग गरेर यहाँसम्म पुऱ्याइदिनु भयो। बिचमा ठिक भएको थियो, फर्स्ट झन् गाह्रो भयो, गाह्रो हुँदा हुँदै अब बिचमा बुवा उपचार गर्न यहाँ त ल्याएँ। अब दाइ भए दाइले गर्थ्यो, भाइ भए भाइले गर्थ्यो, अब मै हो जेठो छोरा, जसो भए पनि बुवाले बचाउनुपर्छ। मागेर भए पनि के हुन्छ, हाम्रो नेपाली आमा बुवा एकदम मनकारी हुनुहुन्छ भने यता हस्पिटलमा आएको 30,000 रुपियाँ थियो, गयो। जाँदाखेरि अनि मैले सरलाई धेरै रिक्वेस्ट गरेँ भेट्नको लागि, यहाँको सबैले पहल गरेँ, सरलाई भेटेँ। अनि जे होस् हाम्रो लागि भगवान् हुनुभयो। साँच्चीकै हाम्रो सर यस्तो हुनुहुन्छ, यो अवस्थामा धेरै फुल्दै जानु होला, धेरै प्रगति गर्नुभएको छ। अझै पनि देश दुनियाँले पनि सहयोग गरेर अहिले हाम्रो भोजराज सर र अर्को जीवन सरले पनि भिडियो बनाइदिनु भयो। जे होस् बुवाको अपरेसन सक्सेस भयो, बुवा बाँच्नुभयो, त्यही नै खुसी छ।
भनेपछि सरलाई आएर तपाईँले भेट्नुभयो हाम्रो लोकबहादुर सरलाई, त्यसपछि उहाँले हुन्छ भनेर सहजै अपरेसन गरिदिनु भयो है।
हजुर टेन्सन नगर भन्नुभयो। अनि टेन्सन नगर एकपटक सोधेँ, अनि अलि अप्ठ्यारो लाग्यो। फेरि अफिसमा जाँदाखेरि कुरा गरेँ, टेन्सन नगर बाबु भन्नुभयो। अनि म ढुक्क भएँ। त्यहाँ झन् टेन्सन भइरहेको थियो। सर के भने चाहिँ हामी त घर पनि खाना नखाए, मैले त एक दुई हप्ता पनि खाना खाइनँ, किनकि अलिक बुवा यस्तो हुनुहुन्छ, बुवाले बचाउनु पाए जस्तो लागिरहेको थियो। बुवाले मऱ्यो भने यस कोही आफन्त नभएर मऱ्यो भन्ने सोच हुन्छ। अब म फेरि छोरा मान्छे यस्तै छु भने मैले पनि मागेर पनि जम्मा गरेको थिएँ, गएँ। अनि जे होस् भिडियो बनाउनु भयो, धेरै नेपालीहरूले रुचाउनु भयो, सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर यो भिडियो पक्कै पनि हेरेर सहयोग गरिदिनु होला, मेरो बाउ छोरालाई बचाइदिनु। बुवा त अब बच्यो बच्यो, मैले जसरी पनि बचेँ। हाम्रो जीवन सर र बजराज सरलाई पनि सम्झेर यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी हाम्रो सरलाई भन्न चाहन्छु।
अब सर त समाजसेवी हुनुहुन्छ, योभन्दा अगाडिका दिनमा पनि उहाँले सहयोग गर्दै आउनु भएको छ। धेरै दुखी पीडितहरूलाई सित्तैमा निःशुल्क उपचार गरिदिएर चाहिँ नयाँ जीवन जुन ल्याउनु पनि उहाँले सफल भइसक्नु भएको छ। सरले अहिलेसम्म कति जति बिरामीलाई चाहिँ सर निःशुल्क गर्नुभयो होला?
अब बिमारीहरूको अब लिस्ट हेर्ने हो भने त अब लगभग चाहिँ धेरै नै भइसक्यो होला होइन। अब आफूले कार्य गर्नु होइन, फलको आशा नगर्नु भने जस्तो मैले काउन्ट गरेको छैन। कुनै पनि दान गर्दा दान भनेको गोप्य हुन्छ, यो दान गोप्य दान जस्तै नै हो।
सर अब यो जुन नेपालभरि यतिका हस्पिटल छन्, तर अब यो ग्रिन सिटीले मात्र यो एउटा उदाहरणीय काम गर्दै गर्दाखेरि चाहिँ अब हामीलाई पनि एकदमै खुसी लागेको छ है सर। सबैको मन एउटै हुँदैन होइन, अब हजुर त एकदम मनकारी हुनुहुन्छ। धेरै दर्शक श्रोताहरूले योभन्दा अगाडिका दिनमा पनि तपाईँको जुन उपचार गरेका, जुन ग्रिन सिटीले गरेका कार्यहरू हेर्दै आउनु भएको छ। सर के छ?
अब यस्तो छ, यो मानवीय सेवा जस्तो ठुलो धर्म अर्को केही नहुँदो रहेछ। कुनै चन्दा मागेर चन्दा दिने मान्छेहरूले त्यो पैसा लगेर सही ठाउँमा उपयोग गर्छन् गर्दैनन् त्यो चाहिँ मैले भन्न सक्दिनँ। तर यो औषधिको सेवा गर्दा सिधै मानिसको आफैले चाहिँ स्वयं प्रयोग गर्न सकिने र देख्न सकिने भएको कारणले लिनेले लिन सक्ने र दिएकाले पनि पाएको अथवा नपाएको छुट्याउन सक्ने भएको हुनाले यो काम गर्दाखेरि वास्तवमा मलाई चाहिँ अहिलेसम्मको जीवनमा धेरै चाहिँ खुसी लागेको छ। यस्ता चाहिँ सकभर चाहिँ यो हस्पिटलभित्र गरिब असहायहरू आउने कुरा त स्वयं छ, तर आउँदै गर्दा पनि सकभर चाहिँ बिमारी चाहिँ कोही पनि मान्छेहरू नभइदियो हुँदो भन्ने मेरो भगवान्सँग चाहिँ प्रार्थना छ। तर अब बिमारी नै भइसकेपछि त अब हस्पिटल नगएर त सम्भावना पनि रहेन। र यो मानवीय सेवामा हुने खानेले हुँदा खानेलाई सहयोग गर्नुपर्छ भनेर मैले हिजोका दिनमा पनि भन्दै आइरहेको छु। र यो औषधि उपचारको विषयमा यो अहिलेको अवस्था इन्सुरेन्सबाट चाहिँ गरिने जुन ट्रिटमेन्ट छ त्यो ट्रिटमेन्ट औषधि उपचार इन्सुरेन्सबाट गरिने भइदिएको भए अझै राम्रो हुने थियो होइन। यसले कसैलाई पनि असर पर्ने थिएन। र यो इन्सुरेन्सको व्यवस्था जबसम्म प्राइभेट सेक्टरको हस्पिटलहरूमा चाहिँ जाँदैन तबसम्म चाहिँ जति पनि मानिसहरूले चाहिँ पाउने खालको सेवा हो त्यो चाहिँ राम्ररी उपलब्ध हुन्छ भन्ने मलाई चाहिँ लागेको छैन। त्यसो भएको हुनाले जहाँ चाहिँ यो केन्द्रमा अथवा सरकारमा बस्ने व्यक्तित्व अथवा मन्त्रीज्यूहरूलाई चाहिँ मेरो के अनुरोध छ भने तुरुन्तै यो चाहिँ इन्सुरेन्स पोलिसीको व्यवस्था गरेर जुनसुकै हस्पिटलमा इन्सुरेन्स पोलिसीको कार्ड चल्ने व्यवस्था भइदियो भने पक्कै पनि जो कसैले पनि चाहिँ सजिलै चाहिँ औषधि उपचार लिन सक्छ। त्यसको लागि चाहिँ यसरी चाहिँ चन्दा उठाउनु पर्ने र सम्पूर्ण मान्छेहरूलाई खोज्नुपर्ने, कहाँ कहाँ खोज्नुपर्ने, सबैको आत्मा एउटै खालको हुँदैन, सबैले पैसा दिन्छन् भन्न पनि सकिँदैन होइन। तर पनि मलाई खुसी यहाँनिर लागेको छ, हाम्रो पमल भेयालजीको चाहिँ नरेन्द्रजीले यहाँ लिएर आउनुभयो आफ्नो बुवालाई। उहाँलाई हस्पिटलमा लिएर आइसकेपछि उहाँको चाहिँ औषधि उपचार मैले निःशुल्क गरिदिने, टोटल्ली निःशुल्क गरिदिने नै भनेर चाहिँ मैले प्रतिबद्धता गरिसकेको थिएँ। तर उहाँको चाहिँ यो मिडिया मार्फतबाट चाहिँ धेरै राम्रो चाहिँ पैसा उठ्यो होइन। र उठिसकेपछि मैले पनि भने ल ठिक छ, धेरै राम्रो भयो, अब हस्पिटलको तर्फबाट केही सहुलियत गर्नुपर्ने कामहरू चाहिँ हामीले गरौँला र तपाईँलाई चाहिँ तपाईँको राम्रो सहुलियत उठेको हुनाले तपाईँ जस्तै अरू गरिब आयो भने फेरि हामीले अर्को गरिबलाई चाहिँ गरौँला होइन। त्यस भएको हुनाले हामीले चाहिँ दुःखमा दुःख साथ र सुखमा सुख साथ गरेर, ए डाक्टर साहब तपाईँले एउटा दुईवटा कुराहरू यहाँ राखिदिनुहोस् न, आउनुहोस् है। उहाँ चाहिँ हाम्रो अपरेसन गर्ने डाक्टर साहब, उहाँले नै चाहिँ अपरेसन गर्नुभएको छ।
अहिले गाह्रो अप्ठ्यारो के छ?
पहिले धेरै थियो सर, पहिले धेरै गाह्रो थियो।
अहिले यहाँनिर अपरेसन गरेको ठाउँमा दुखिया छ?
दुखेको छैन सर, अहिले दुखिएछ, अलिअलि दुखिएछ, हजुर दुखिएको छैन सर।
दुखेको छैन? अलिअलि दुखेको छ। अहिले अस्ति न अलिकति मानसिक तनाव पनि बढी थियो, अहिले
रोमियो
थियो सर, अब हो त्यो, अब त्यही त सर, के गर्ने, मेरो बोल्न जान्दिनँ, भन्न जान्दिनँ सर।
कम भएको छ।
सुरु गरौँ। यस हस्पिटलका डाइरेक्टर रोमियो कंसाकार,
त्यसैलाई
म सर्जन पनि हो, उहाँको अपरेसन पनि हामीले नै गरेको हो, हाम्रै टिमले।
यस हस्पिटलका मेडिकल डाइरेक्टर तथा सर्जन रोमियो कंसाकार सर हुनुहुन्छ। नमस्कार।
नमस्ते।
के हो खासमा उहाँलाई समस्या भएको के हो?
उहाँको पहिलादेखि मुटुको समस्या थियो, मानसिक रोगहरू पनि थियो, र अरू भनेको चाहिँ उहाँको आउँदाखेरि चाहिँ एकतिरको उहाँको हर्निया चाहिँ उहाँको अड्केर आउनु भएको थियो र अर्कोतिर पनि उहाँको हर्निया, दुवैतिर हर्निया थियो। हामीले चाहिँ उहाँको मानसिक अवस्था अनि त्यसपछि मुटुको सबै कुराको जाँचहरू गऱ्यौँ, त्यसलाई चाहिँ नर्मल लेभलमा ल्यायौँ। साइकियाट्रिक कन्सल्टेसन मानसिक रोगको डाक्टर साहबलाई पनि देखायौँ। त्यसपछि उहाँको दुवैतिरको हर्नियालाई हामीले चाहिँ त्यसलाई चाहिँ जाली हालेर त्यसलाई चाहिँ अपरेसन गरेर मेस रिपेयर गरेर उहाँलाई चाहिँ अहिले चाहिँ अपरेसन सफल भएको छ र राम्रो भएको छ। उहाँको मानसिक अवस्था पनि ठिक छ। पहिला चाहिँ उहाँको छाती पनि खराब थियो, छाती खराब भएकोले उहाँले अक्सिजन पनि लगाइराख्नु भएको छ, अहिले लगाइराख्नु भएको थियो, अहिले चाहिँ अक्सिजन पनि लगाइराख्नु परेको छैन। उहाँको मुटुको अब अवस्था त पहिला जस्तै अहिले औषधिहरू दिइरहेछौँ, मानसिक अवस्थामा पनि सुधार आएको छ र अपरेसन पनि सफल भएको छ, राम्रो भएको छ। अब केही दिनमा उहाँलाई त हाम्रो साइडबाट त डिस्चार्जै गर्न मिल्ने भनेको छ। मानसिक रोगको डाक्टर साहब र छातीको डाक्टर साहबले ओके भन्यो भने हामी डिस्चार्ज पनि गर्छौँ।
तर पहिला र अहिलेको अवस्थामा उहाँको सुधार भइसकेको छ। अब कति समय
उहाँको त निकै निकै नै सुधार भइसक्यो। उहाँको हर्नियाको अब समस्या छैन, अब छाती पनि सुधार भएको छ, अब मुटुको पनि औषधिहरू खाँदै हुनुहुन्छ, मानसिक रोगमा पनि धेरै सुधार भएको छ।
भनेपछि के छ अब फेरि त्यो समस्या आउने त्यस्तो त हुँदैन है सम्भावना के हुन्छ?
अब हर्नियाको फेरि हुने सम्भावना भनेको 1% भन्दा कम छ।
हजुर
अरू भनेको अब छातीको त उहाँले अब त्यसको चाहिँ अब छातीको डाक्टर साहबले हेरिराख्नु भएको छ, मानसिक रोगको पनि उहाँको औषधि खाइराख्नु भएको छ, मुटुको पनि औषधि खाइराख्नु भएको छ। अब त्यो चाहिँ
सर, अब सुरुवाती दिनमा चाहिँ अपरेसन गर्दै गर्दा कतिको रिस्क थियो, के थियो त्यसमा?
उहाँको एकदम हाई रिस्कमा गरेको हामीले, उहाँको एकदमै धेरै रिस्क थियो, ज्यानै जान सक्ने पनि रिस्क थियो। तर त्यो हुँदाहुँदै पनि उहाँ सबै डाक्टर साहबहरूलाई उहाँलाई देखाएर उहाँलाई चाहिँ स्टेबिलाइज गरेर अनि हामीले अपरेसन गरेर, तर गर्दाखेरि पनि एकदम हाई रिस्क थियो। उहाँको बेहोस गर्दाखेरि पनि एकदम हाई रिस्क कन्सेन्ट लिएर मात्र हामीले गरेको हो।
हुन्छ सर। बुवा के छ तपाईँको अहिलेको अवस्था कतिको?
अहिलेको अवस्था ठिक छ सर, जगेको राम्रो छ सर, औषधि गर्नुमा पनि राम्रै छ। सबै यहाँका हाम्रा यहाँ बसेका आमा बुवा उहाँ सरहरू सबैको राम्रै छ। जस्तो पहिला पनि हेर्नुभयो बच्चालाई, अहिले पनि हेरिदिनु होला जगेको होला सर। हामी यस्तै बाबु यति अपाङ्ग छ भनिकन भएको पैसा लगानी गरिदिने मागेर अब के नभने म बुवाको हो, तपाईँ सन्चो भएपछि अरू भाइ बहिनी पालाउला, हो मुखना पालाउला, हो म के नभने मगाएको के छाने मान्छे दिन्छन्, त्यही खाएर बस्नु यहाँ बस्नु ल बुवा भयो। त्यही।
अनि डाक्टर साहब के छ अब जुन नरेन्द्र भाइको पनि अवस्था देखिहाल्नु भयो, के छ उहाँलाई चाहिँ उपचारको त्यस्तो के त्यो?
अब उहाँको पनि उपचारहरू अब नसा सम्बन्धीको डाक्टर साहबहरूलाई देखाएर फर्दर उपचारहरू गर्न सकिएला। उहाँलाई पनि हामी डक्टरहरूलाई, उहाँको सम्बन्धित डक्टरहरूलाई हामीले देखाएर उपचारतिर उहाँलाई गर्न कोसिस गर्छौँ।
हामीले यो भिडियो जुन यहाँ अन्तर्वार्ता लिँदा लिँदै चाहिँ एकजना दाइ आएर जुन युएईबाट यो सहयोग 11,000 रुपियाँ छ र साथमा नाम पनि छ भन्नुभएको छ। अनिकेत 20 दिराम, राणा कमातन 20 दिराम, रमेश 20, माया 20, प्रदीप 20, प्रसाद 20, विद्या 20, धन तामाङ 15, पुष्पा सिलवाल 15, सरिता, सीमा, श्रीनिवास, जेम्स, टिकादेवी, सम्झना, केसिका, सन्तोष, नवीन, सुनिल, उर्मिला, साइड, रमी, सिमरन जम्मा यो 11,000 रुपियाँ छ। यो उहाँहरूले पठाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। जहाँ जतिबाट सहयोग गर्नुभयो, अझै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। यो 11,000 रुपियाँ के भन्नुहुन्छ सहयोग?
धन्यवाद सरलाई धेरै धेरै। यता हस्पिटलमा धेरै मन गरी आमा बुवाले सहयोग गर्नुभयो, अब धेरै नै गर्नुभएको छ। अब मेरो लागि गरिदिनु होला, मैले त यो त्यो गरी बुवालाई बचाएँ, अब मलाई पनि बचाइदिनु होला भन्न चाहन्छु। अब धेरै यसै गरेर सहयोग गरिदिने हाम्रो नेपाली आमा एकदम मनकारी हुनुहुन्छ भन्न चाहन्छु। धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
एकछिन रोक्नु ल, त्यो बिच त्यो लास्टमा।
यो 11,000 रुपियाँ चाहिँ सरिता खड्काज्यूले जुन कलेक्सन गरेर युएबाट कलेक्सन गरेर सरिता खड्काज्यूले चाहिँ पठाउनु भएको छ।
दुबईमा, युएईबाट।
यो चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ भनेर यो भिडियो बनाएका छौँ र त उहाँले तपाईँले पाउनुभयो है।
हजुर, सक्दो सहयोग गरिदिनु होला भनेको छ।
हस्।